ओम ब्रह्मा मुरारी श्रीपुरान्तकारी भानु शशि भूमिसुत बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः कुर्वन्तु सर्वे ग्रह शान्तिकर भवन्तु। नमस्कार, म ज्योतिष तथा वास्तु विशेषज्ञ राजेन्द्र कुमार घिमिरे। आज म माङ्गलिक भनेको के हो, माङ्गलिक दोष भनेको के हो, वास्तवमै माङ्गलिक दोष हुन्छ त? माङ्गलिकहरूको बिहे हुँदैन त? हरेक माङ्गलिकहरू, धेरै माङ्गलिकहरू छन्, माङ्गलिक दोष भएका व्यक्तित्वहरू हुनुहुन्छ। साँच्चै ती सबैको जीवन, वैवाहिक जीवन असफल भएकै हो त, भएको छ त भन्ने विषयलाई लिएर यहाँहरूको त्यो जिज्ञासा मेटाउनको निमित्त म उपस्थित भएको छु। मङ्गल ग्रह पावरसँग सम्बन्धित ग्रह हो। मङ्गल ग्रह सेना पुलिससँग सम्बन्धित ग्रह हो। मङ्गल ग्रह एनर्जेटिक ग्रह हो। मङ्गल ग्रह कुनै पनि व्यक्तिको ब्लडसँग सम्बन्धित ग्रह हो। जो व्यक्ति मङ्गल पावरफुल व्यक्ति हुन्छ, जो व्यक्तिको मङ्गल पावरफुल हुन्छ, उक्त व्यक्ति निडर हुन्छ, पराक्रमी हुन्छ, आँटी हुन्छ, हिम्मती हुन्छ। मङ्गल ग्रहमा अथवा शक्ति हुन्छ। त्यसैले हामी के भइरहेका छौँ भन्ने माङ्गलिक माङ्गलिक भन्ने हाम्रो समाजमा कतिपय बुवा आमाहरूलाई, कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई यो माङ्गलिकले पिरोलेको छ। उहाँहरू पिरोलिनु भएको छ। वास्तवमा उहाँहरूलाई पिरोल्ने काम, उहाँहरूलाई पिरोलिने बनाउने काम हामी ज्योतिषीहरूको भएको छ। उहाँहरूले पिरोलिनु आवश्यकता छैन। तपाईँहरू यस विषयमा डराउनु पर्ने आवश्यकतै छैन। किनभने जम्मा 3%, 3 देखि 4% व्यक्ति मात्रै माङ्गलिक हुन्छन्। यदि तिनीहरूको जन्मकुण्डली हेराएर जुराएर विवाह गर्ने हो भने त्यो मङ्गल दोष पनि लाग्दैन। मात्रै 3% हुन्छन्। यहाँ माङ्गलिक भनिएको छ। यदि लग्नमा मङ्गल छ भने, यदि चौथो स्थानमा मङ्गल छ भने, यदि सातौँ स्थानमा, आठौँ स्थानमा र बाह्रौँ स्थानमा मङ्गल छ भने उक्त व्यक्ति माङ्गलिक हुन्छ। माङ्गलिक भएपछि जीवन बर्बाद हुन्छ, अर्को बिहा गर्नुपर्छ, दुई तिनवटा बिहा गर्नुपर्छ, पिपलसँग अथवा आँख के केसँग बिहा गर्नुपर्छ भन्ने एउटा मान्यता छ। तर त्यसो होइन, त्यो नै सबै कुरा होइन हो। ती ठाउँहरूमा, मैले अघि भनेका ठाउँहरूमा मङ्गल हुँदैमा उक्त व्यक्ति माङ्गलिक दोषी हुँदैन। त्यहाँ क्यान्सलेसन सिस्टम छ। त्यो मङ्गल क्यान्सल भएको छ कि छैन त? त्यहाँ बृहस्पतिले दिएको भने पनि क्यान्सल हुन्छ, त्यहाँ अरू पावरफुल ग्रहहरू भयो भने पनि क्यान्सल हुन्छ, केन्द्रमा पावरफुल ग्रहहरू भयो भने क्यान्सल हुन्छ, र पञ्च महापुरुष योगहरू भयो भने पनि क्यान्सल हुन्छ, मङ्गलको डिग्री वाइज क्षमता कमजोर भयो भने पनि क्यान्सल हुन्छ। हो, यी विविध आयामहरू, विभिन्न पक्षहरू छन् जसले मङ्गल ग्रहलाई अथवा माङ्गलिकलाई क्यान्सल गर्दछ र समाजमा भएका धेरै मान्छेहरूको, माङ्गलिकहरूको जीवनचर्या चलेको छ, वैवाहिक जीवन राम्ररी चलेको छ। मात्रै के हो भने मङ्गल भएको व्यक्ति अलि आदेशात्मक हुन्छ, आदेश गर्ने हुन्छ र त्यसमा स्पाउस जस्तै कि केटो अथवा छोरो मान्छे माङ्गलिक छ भने ऊ अलिकति आदेश गर्ने खालको हुन्छ, ऊ अलि एनर्जेटिक हुन्छ, अलिक कुनै पनि काम फटाफटी गरौँ भन्ने खालको भावनाको हुन्छ। त्यसैमा उनकी श्रीमती अथवा पत्नी चाहिँ आदेश नमान्ने, जस्तै शनि राहु प्रदत्त छिन्, आदेश नमान्ने छिन् भने के हुन्छ त भन्दा उनीहरू दुईको बिचमा कुराहरू मिल्दैनन्। त्यो मात्रै कुरा हो। तर माङ्गलिक हुने बित्तिकै डिभोर्स भइहाल्ने, विवाह नै नहुने भन्ने कुरा हुँदै होइन। यसमा हामी कहिले पनि आत्तिनु हुँदैन। यो विषयलाई लिएर विभिन्न किसिमका टिका टिप्पणी गर्नु पनि हुँदैन। अझ अहिले त समाजमा के भइरहेको छ त भन्दाखेरि मेरो छोरो माङ्गलिक छ, त्यसैले गर्दा मेरा छोरालाई कसैले चिना देखाएदेखि छोरी दिँदैनन् कि भन्ने मान्यता छ। कतिपय मान्छे महानुभावहरू डराइरहनु भएको छ, तपाईँहरू डराउनु पर्दैन, त्यो होइन, त्यसो हुँदै होइन। र कतिपय अवस्थामा चिना फेर्ने, माङ्गलिक छ भने लो गुरु मेरो छोरो त माङ्गलिक छ अथवा मेरी छोरी त माङ्गलिक छ, यसको चिना फेरिदिनु पर्यो, माङ्गलिक नबनाइदिनु पर्यो भनेर कतिपय महानुभावहरू आउनुहुन्छ। आखिर त्यसो गर्नु पर्दैन, चिना फेर्नु पनि पर्दैन। मङ्गल पावरफुल भयो भने नै मान्छे पराक्रमी हुन्छ, मङ्गल पावरफुल भयो भने नै मान्छे केही गर्न सक्ने क्षमताको हुन्छ, निडर हुन्छ। जो व्यक्ति निडर हुन्छ त्यसैले प्रगति गर्छ, जो एनर्जेटिक छ, जो पराक्रमी छ त्यसैले प्रगति गर्छ भने माङ्गलिक भनेर हामी माङ्गलिक दोष छ भनेर हामी डराउनु पर्दैन। माङ्गलिक दोष वास्तवमा केही पनि होइन, यसले खासै ठुलो असर केही पनि पार्दैन। यसमा के छ त भन्दाखेरि बरु मङ्गलभन्दा खतरा, मङ्गलभन्दा ठुलो हानि नोक्सानी पुर्याउने त बृहस्पति हुन सक्दछन्, चन्द्रमा हुन सक्दछन्, शनि र राहु त झनै हुने गर्दछन्, तिनीहरू विषेधात्मक ग्रहहरू हुन्, त्यसो गर्न सक्दछन्। तर मङ्गलबाट हामी डराउनु पर्दैन, माङ्गलिक छ भनेर हामीले चिन्ता लिनु पर्दैन भन्ने मलाई लाग्दछ। र समाजमा देखिएको धेरै कुण्डलीहरू मैले हेरेँ, व्याख्या गरेँ, विश्लेषण गरेँ र तिनीहरूलाई अध्ययन अनुसन्धान गर्दा पनि माङ्गलिक दोषबाट हानि नोक्सानी भएको चाहिँ भेटिएन, भेटिँदैन। त्यसले गर्दा यहाँहरू यो विषयलाई लिएर कहिले पनि आत्तिनु पर्दैन, डराउनु पर्दैन।